नमस्कार, हामी युट्युबमा सोधिएका जिज्ञासाको उत्तर लिएर उपस्थित भएका छौँ। हामीलाई युट्युबमा तपाईले जिज्ञासा राख्न सक्नुहुन्छ, प्रश्न सोध्न सक्नुहुन्छ, धर्मको बारेमा, ज्योतिषको बारेमा, वास्तुको बारेमा अनि सँगसँगै साहित्य मुहुर्तहरूको बारेमा सामान्यतया जिज्ञासा, जनरलाइज जिज्ञासा भन्छौँ हामी यसलाई। सधैँ नै सबैलाई काम दिने किसिमका जिज्ञासाका समाधान हामी यस मार्फत दिन्छौँ भने व्यक्तिगत जिज्ञासाहरू, व्यक्तिगत जीवनका जिज्ञासाहरू कतिपय अवस्थामा जन्ममितिहरू हेर्नुपर्ने हुन्छ। ती पनि तपाईँले जन्ममितिहरू राखेर पठाउनु भयो भने यसको आधिकारिक पक्षसँग जोडिएर हामी उत्तर दिने प्रयास गर्नेछौँ। हामीलाई यो समयमा लेख्नुभएको छ,
हामीलाई धेरै जिज्ञासाहरू आएका छन्। त्यसै अन्तर्गतबाट आज हामी लिँदैछौँ उषा ओली। हामीलाई लेख्नुहुन्छ, मेरो पनि कुण्डली हेरिदिनु न प्लिज, जन्ममिति भनेर लेख्नुहुन्छ। यस अर्थमा हामी उहाँको जन्ममिति राख्दैछौँ। उहाँको जन्ममिति 2045 साल असार महिनाको 28 गते दिउँसोको 1 बजेर 59 मिनट लेख्नुभएको छ। अनि सँगसँगै काठमाडौँको जन्म समय राख्नुभएको छ र उहाँ दिउँसो 2 बज्न 1 मिनटमा बाँकी प्लेस काठमाडौँ लेख्नुभएको छ। अब यस अर्थमा तपाईँको जन्ममितिले तपाईँ मङ्गलबार जन्मिएको हुनुहुन्छ। मङ्गलबार जन्मिएको व्यक्तिका लागि विशेष गरेर शास्त्रले के बताएको छ भने वक्रबुद्धिर जराजीवी रणोत्साही महाबली सेनानिस्तन्त्रपालो वा धरापुत्र दिनोद्भव, यसरी बताउँछ। मङ्गलबार जन्मिएको मान्छे चाहिँ जातक अलिकति विशेष बुद्धि भएको, वृद्ध अवस्थासम्म दीर्घजीवी बाँच्ने र युद्धमा उत्साह गर्ने महाबली सेनापति वा आफ्नो घर परिवार समूहको प्रधान हुन्छ, पालक हुन्छ, यसरी बताएको छ शास्त्रले। सँगसँगै तपाईँ आफ्नो बारेमा सोध्नुहुन्छ, मलाई जन्म माङ लागेको जान्न मन लागेको सबै भनेर लेख्नुभएको रहेछ। अनि हेल्थ भनेर लेख्नुहुन्छ सबभन्दा सुरुमा। अब यसैसँग केन्द्रित रहेर कुराकानीमा जोडिन्छौँ। तपाईँको यो मङ्गल भन्ने ग्रह शिक्षा भन्ने कोठाभन्दा अगाडि यो चाहिँ स्वास्थ्य, रोग, शत्रु भन्ने कोठा लिइन्छ। यो 12 को अङ्कमा मङ्गल छ। अनि यसलाई चाहिँ के भनिन्छ भने स्थाननाशकरो भौम भनेर बताइन्छ, दृष्टिदोषो शनैश्चर भनेर बताइन्छ। अब यहाँ स्थान नाश गर्छ कि भन्ने सङ्केत गर्दछ भनेको स्वास्थ्यमा केही असर गर्छ कि भन्ने सङ्केत गरो, तर सङ्केत मात्रै गरेको छ यहाँनिर। यसको स्वामित्व ग्रहण गर्ने राशि 1 को अङ्क सप्तम स्थानमा यो त्यत्रो नराम्रो होइन, सँगसँगै अष्टम स्थानको 8 को अङ्कको वृश्चिकको पनि स्वामित्व ग्रहण हो। जे होस् स्वास्थ्य त्यति धेरै कमजोर होइन, यति भन्न सक्छौँ हामी, डराउनु पर्दैन। तर सामान्यतया त्यही मङ्गलले असर गर्छ कि भन्ने सन्दर्भका आधारमा तपाईँले विशेष गरेर मङ्गलको मन्त्र पढ्नु, अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारणले चाहिँ तपाईँको स्वास्थ्य ठिक हुन्छ। वेल्थ लेख्नुभएको रहेछ, धन सम्पत्तिसँग सम्बन्धित कुरा। अब यो धन भन्ने कोठा यो 8 को अङ्क छ, यसमा कुनै ग्रह छैन। अनि सँगसँगै यहाँनिर भाग्य भन्ने कोठामा चन्द्रमा, बुध र सूर्य तीनवटा ग्रह छन्। बुधादित्य योग पनि यहाँबाट बनाउँछ। बुध स्वगृही छ, स्वगृही भएकन पनि बुधको अवस्था कस्तो छ अंशहरू हेर्छौँ हामी। तपाईँको बुध भन्ने ग्रह चाहिँ विशेष गरेर 11 अंशमा रहेछ मिथुन राशिमा। यसको आर्द्रा भन्ने नक्षत्र हुन्छ, नक्षत्रेश राहु हुँदो रहेछ। ठिक छ, सामान्यतया ठिक नै मानिन्छ। यसले तपाईँलाई उत्पादकत्व क्षेत्र फलाउने, फुलाउने, हुर्काउने, बढाउने, प्रोडक्सन बेसको काम, भाग्य चम्कन्छ भन्ने सङ्केत गरौँ एउटा कुरा बुधादित्य योगले पनि। अर्को शुक्र भन्ने ग्रह स्वगृही रहेका कारणले गर्दा र लग्नेश पनि भएका कारणले गर्दा अष्टमेश हुनु लग्नेश हुनुसँग सम्बन्ध राखेपछि दोष रहँदैन भन्ने हुन्छ। उत्पादकत्व क्षेत्रमा सेतो चिजको उत्पादन गर्नुभयो भने अझै बढी राम्रो हुन्छ भनेर बताउँछ। अब घर परिवारमा कस्तो हुन्छ लेख्नुभएको रहेछ। अब योसँग सन्दर्भ जोड्ने हो भने माङ्गलिक दोष छैन। आमा र बुवाको कोठामा शनिको र चन्द्रमाको अवस्थिति छ। यो दुईटै ग्रहहरू राम्रो राम्रै ठाउँमा बसेका छन्, यहाँ कुनै पनि दोष छैन। दाजुभाइको घरमा पनि शनि बसिकिन बिगार गर्दैन। सामान्यतया घर परिवारमा सबैसँग राम्रै रहेछ, राम्रै भन्नुपर्छ यतिको। शनिको दृष्टि परेको ठाउँमा अलिक खराब हुन्छ कि भन्ने सङ्केत गर्दछ। 1 2 3 4 5 अनि सँगसँगै 6 1 2 3। विद्यामा शनिले हेऱ्यो, सन्तानसँग सम्बन्ध अलिकति बिग्रन्छ कि, तपाईँको आफ्नो पढाइ बिग्रन्छ कि भन्ने सङ्केत गर्यो। किनभने यहाँ राहु पनि बसेको छ, दृष्टिदोष मात्रै रहँदैन, किनभने आफ्नै घरमा हेर्दाखेरि त्यत्रो धेरै दृष्टिदोष रहँदैन यहाँनिर। तर पनि केही पढाइमा ग्याप हुने, केही वर्ष लस हुने भन्ने सङ्केत चाहिँ गर्दछ। सन्तानसँगको मेलमिलापको सम्बन्धमा अलिकति नकारात्मक बताउँछ। त्यस अर्थमा तपाईँले सन्तानलाई आफूभन्दा अलिक टाढा होस्टलमा वा अलिक टाढा 2-4 वर्ष राखिदिनु भयो भने सम्बन्ध दोष जान्छ। अनि मेरो छोरी पनि छ, उसको हेल्थ अनि हाम्रो सम्बन्ध कस्तो हुन्छ लेख्नुभएको रहेछ। अब छोराछोरीको कुराकानीमा अघि पनि जोड्यौँ, यो राहु बस्नु, शनिको दृष्टि पर्नु, सन्तानको स्वास्थ्यमा पनि अलिकति सामान्य सामान्य नकारात्मक सङ्केत गर्दछ। त्यसमा पनि केही केही सावधान रहनु होला। उसको आफ्नै कुण्डली हुन्छ, आफ्नै जन्ममिति हुन्छ, आफ्नै दशा हुन्छ, त्यसले पनि केही केही उपचार गर्न सकिन्छ। त्यो अपनाउनु भयो भने राम्रो हुन्छ। अब कति सानी छन्, धेरै सानो अथवा सानो अलिक ठुलो हो भने त्यही अनुसारले बुटी लगाउने कि अथवा रुद्राक्ष लगाउने कि अथवा पत्थर लगाउने कि अझै ठुलो हो भने व्रत बसाउने कि, त्यो उसकै कुण्डलीबाट आउँछ। अनि हस्बेन्डसँगको सम्बन्ध भन्नुभएको छ। अब यहाँनिर 1 को अङ्कको मालिक 12 को अङ्कमा भनेको बृहस्पतिको घरमा, बृहस्पति आफैमा गएर शुक्रको घरमा शुक्रसँग, जस श्रीमान श्रीमतीको सम्बन्ध ठिकै छ, यसलाई ठिकै ठिकै भन्नुपर्छ, मध्यम मध्यम भन्नुपर्छ। अनि सल्युसन पनि प्लिज भन्नुभएको छ। अब ठिकै कुराको लागि सल्युसन भन्छौँ है हामी। तपाईँका लागि श्रीमान श्रीमतीको सम्बन्ध राम्रो बनाउनका लागि शिव पार्वतीको पूजा गर्नु अनि मह चढाउनु, अनि चढाइसकेपछि त्यो मह खाने गर्नु श्रीमान श्रीमतीले बसेर। यति गर्दा सामान्यतया ठिकै हुन्छ। अलिक ठुलो दोष भयो भने हामीलाई टेलिफोन गर्नु, समय लिनु, कुराकानी गर्नु, दुवैजनाको चिना हेराउनु, अनि दुवैजनाको चिना हेरेर केही दोष त्यस्तो गुण आउनका लागि केही उपचार भयो भने त्यो बताउँला, त्यो हेरौँला, त्यसो गर्नु है त।
यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई हेरिदिनु भयो, सुनिदिनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ। हामी आगामी दिनमा अझ बढी काम दिने किसिमका राम्रा किसिमका कुराहरू लिएर उपस्थित हुनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हामीलाई सब्सक्राइब गर्नुहोला, बेल बटन दबाउनुहोला, साथीभाइ इष्टमित्रलाई पनि सुनाइदिनुहोला, सुझाव प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।